युवा युवती बिहे गर्न मान्दैनन्, चीन सरकार चिन्तामा। चीनमा बिहे गर्नेको संख्या ऐतिहासिक रूपमा कम भएको देखिएको छ। सरकारले युवा युवतीलाई बिहे गर्न र सन्तान जन्माउन प्रेरित गर्ने प्रयास गरिरहेको भए पनि न बिहे दर बढेको छ न जन्म दर नै। यसका कारण चीनको जनसंख्यामा लगातार कमी आएको छ। चीनको नागरिक मामिला मन्त्रालयले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2024मा देशभर 61 लाख जोडीले मात्र बिहे दर्ता गराएका थिए। यो संख्या अघिल्लो वर्षको तुलनामा 20.5 प्रतिशतले कम भएको छ। मन्त्रालयले 1986बाट यस्तो तथ्याङ्क सङ्कलन गर्न थालेको थियो र हालको संख्या सबैभन्दा कम भएको देखिएको छ। चीनमा कार्यबल खुम्चिँदै गएको र वृद्ध जनसङ्ख्या तीव्र गतिमा बढिरहेको अवस्था छ। यसै कारण बिहे र जन्मदरमा आएको गिरावट बेजिङका लागि गम्भीर टाउको दुखाइको विषय बनेको छ। सन् 2013मा बिहे गर्नेको संख्या उच्च बिन्दुमा पुगे यता लगातार घटिरहेको छ। कोभिड महामारी पछि 2023मा केही सुधार देखिए पनि हाल पुनः गिरावट आएको छ। विशेषज्ञहरूका अनुसार बिहे दर घट्नुका प्रमुख कारण महँगो जीवनशैली, करियर भविष्यप्रति युवाहरूको झुकाव, आवास समस्या र पारिवारिक जिम्मेवारीका कारण बिहेप्रति कम आकर्षण हुनु हो। चीन सरकारले युवाहरूलाई बिहे गर्न प्रोत्साहन गर्न विभिन्न योजना ल्याए पनि यसको प्रभाव खासै देखिएको छैन। यदि यही अवस्था रहिरहेमा आगामी वर्षहरूमा चीनको जनसङ्ख्या वृद्धि दर नकारात्मक बन्न सक्ने अनुमान गरिएको छ।